दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं निकै महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। जब संसदीय नेपाली कांग्रेसको संसदीय दलको बैठकमा सांसदहरू धुरु धुरु रुन थाले अनि देउवाले दिए जवाब, हामी पनि जेल बसेर आएका हौं, धेरै रुनु धुनु पर्दैन। तरुण दल अधिवेशनमा खुकुरी प्रहारबाट को को भए घाइते, भाँड भैलो मचियो अधिवेशनमा। नयाँ होइन, झ्याप झ्याप बिजुली जाने समस्या कुलमानले पनि बनाएका थिए। हितदेव साक्यको आरोप यस्तो छ, जनताको आक्रोश जनताले गर्न थाले। हितदेव साक्यको आलोचना, कुलमान घिसिङलाई प्राधिकरणमा पुनः ल्याउनु पर्ने जनताको माग। दुई मन्त्रीको गुटबन्दीको घेरामा लमजुङ तरुण दलमा टाउको फोराफोरको अवस्था। यसबारेमा विशेष जानकारी आजको महत्त्वपूर्ण समाचारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आज रिहा हुने सम्भावना प्रबल, यस्तो छ अदालतको तयारी। क्रमशः ध्वस्त बन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको क्रेज आखिर किन बिगारे आफ्नो क्रेज आफै बालेनले। भीम रावलले नेकपा माओवादी प्रचण्डले भौतारेर नहिँड्न आग्रह गरे, हामीसँग सहकार्य गर्न आग्रह। भीम रावलले प्रचण्डले भने तपाईँ हामीसँग बसेर कुराकानी गर्नुपर्ने मान्छे हो, एक्लै भौतारिनु भएको छ। मनु बस्नेत र राईको मुद्दाबारे देउवाले भने राजनीतिमा यस्तै हुन्छ, ठुलो अर्थ लिनु हुँदैन। ककसले खाएका थिए त 3 अर्ब 21 करोड रुपियाँ बाँडेर। काङ्ग्रेस बैठकमै भयो झोकाझोक। सामाजिक सञ्जाल प्लेटफर्म किन भएन नेपालमा दर्ता? गवर्नर नियुक्तिमा किन भइरहेको छ किचलो? अहिलेसम्म किन गवर्नर नियुक्ति गर्न सकेन ओली सरकार? यसबारेमा पनि विशेष जानकारी। यी र यस्तै विभिन्न सयौं महत्त्वपूर्ण समाचार छन् दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोस्। पूर्व राजाको सक्रियताले गर्दा दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका निलम्बित सांसद माया राई र मोहनबहादुर बस्नेतको घटनालाई ठूलो अर्थमा नलिन आग्रह गरेका छन्। हिजो शनिबार नयाँ बानेश्वर स्थित लोसे हलमा बसेको संसदीय दलको बैठकले निलम्बित सांसद माया राई र मोहन बस्नेत पक्राउ परेको घटनालाई ठूलो अर्थमा नलिन आग्रह गरेका हुन्। बैठकमा सभापति शेरबहादुर देउवाले राखेको धारणा उद्धृत गर्दै पार्टीका प्रमुख सचेतक श्यामकुमार घिमिरेले माया र बस्नेत पक्राउ परेकोमा सांसदहरूले आवाज उठाएको र सभापति देउवाले जवाब दिएको बताइएको छ। उहाँहरू बस्नेत र राईको कुरा पनि उठ्यो, उहाँहरूको विषयमा पनि सांसदहरूको कुरा उठाउनुभयो। सांसदहरूले कुरा उठाउनुभयो। त्यो विषयमा सभापति देउवाले जवाब दिनुभएको छ। देउवाको भनाई उद्धृत गर्दै उनले भने राजनीतिमा यस्तै हुन्छ, हामी पनि जेल बसेर आएका हौँ, थुनामा बसेर आएका हौँ भन्ने कुरा राख्नु भएको छ। यो विषयलाई ठूलो अर्थमा लिनु हुँदैन। राजनीतिमा हामी पनि जेल बसेर आएका हौँ। उनका अनुसार सभापति देउवाले राजनीतिमा यस्तै हुने र आफूहरू पनि जेल बसेर आएको पार्टीका सांसदहरूलाई स्मरण समेत गराएका छन्। बैठकमा सांसद राईले आफूलाई पार्टीले संरक्षण नगरेको गुनासो गर्दै भावुक भएर धुरु धुरु रोएकी थिइन्। साथै शेरबहादुर देउवाले गठबन्धन सरकार बाध्यता भएको बताएका छन्। प्रजातान्त्रिक विचार समाजले हिजो शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा संविधानले अङ्गीकार गरेको व्यवस्थाले बहुमत आउन नसकेकाले गठबन्धन बाध्यता रहेको उनको भनाइ छ। हाम्रो देशको जो संविधान छ यो समानुपातिक आधारमा समावेशी छ। सबै आदिवासी, जनजाति, दलित, मधेसी, मुस्लिमको प्रतिनिधित्व संसदबाट भएको छ देउवाले भने, तर कसैको पनि बहुमत पुग्न गाह्रो छ। हेर्नुहोस्, हाम्रो पार्टी सबैभन्दा ठुलो छ तर बहुमत छैन, गठबन्धन बाध्यता रहेको उनको भनाइ छ। उनले भने त्यसकारण बहुमत नपुग्दा कसै न कसैबाट गठबन्धन सरकार बनाउनु पर्ने बाध्यता र आवश्यकता छ। अहिलेका बेला काङ्ग्रेस र एमालेसँग सरकार रहेको बताउँदै सभापति देउवाले ओलीजी पनि दुःख पाएकै व्यक्ति हो, जेलमा हामी सँगै बसेका थियौँ, गोलघरमा राखेको थियो, हरेक सरकारका कमी कमजोरी हुनै नसक्ने भनेर नभन्ने बताउँदै देउवाले त्यसमा सुधार गर्दै लैजाने प्रतिबद्धता समेत जनाएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो समय बिजुली झ्याप झ्याप गएपछि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितदेव साक्य आलोचित भएका छन्। साक्यले प्राकृतिक कारणले समस्या आएकाले यसलाई लोड सेडिङका रूपमा नबुझिदिन आग्रह गर्दै आए पनि उनको आलोचना हुने क्रम भने बढ्दै गएको छ, रोकिएको छैन। उनले सार्वजनिक रूपमै यस्तो समस्या विगतमा पनि भएको र अध्ययन समिति नै बनेको बताउँदै आइरहेका छन्। उनले भने जस्तै कुलमान घिसिङ प्राधिकरणको नेतृत्वमा हुँदा पनि यस्तै समिति बनेको पाइएको छ। 2080 साउन 26मा विद्युत प्राधिकरणले वितरण प्रणालीमा देखा परिरहेका विभिन्न समस्याको अध्ययन गरी समाधानका उपाय सिफारिस गर्न एक अध्ययन तथा राय सिफारिस समिति गठन गरेको थियो। अचानक लाइन ट्रिप हुने, भोल्टेज स्तर अस्वाभाविक रूपले घटबढ हुने तथा न्यून भोल्टेजका कारण विद्युतीय उपकरणहरू चल्न नसक्ने समस्याहरू व्यापक रूपमा देखा परेपछि समिति बनाइएको थियो। समिति संयोजकको जिम्मेवारी तत्कालीन उपकार्यकारी निर्देशक ताराप्रसाद प्रधानलाई दिएको थियो। अन्य सदस्यहरूमा निर्देशक कमल आचार्य, प्रबन्धक थर्कबहादुर थापा, उपप्रबन्धक सुरज दाहाल र इन्जिनियर करम हुसेन खान थिए। प्राधिकरणले सो समितिलाई 7 दिनभित्र अध्ययन सम्पन्न गरी रायसहितको प्रतिवेदन पेश गर्न दिए अनुसार आवश्यक सुझावसहित सिफारिस समिति गरेको थियो। समितिले समस्या देखिएका स्थानहरूको निरीक्षण, प्रवाहमा अवरोधका कारणहरू पहिचान, भोल्टेज घटबढका प्रविधि तथा उपकरणहरूमा पर्ने असरको मूल्याङ्कन गरी आवश्यक उपाय सिफारिस गरेको प्राधिकरण स्रोतले जनाएको छ। पछिल्लो समयमा कुलमान घिसिङ हटेपछि नेपालमा अघोषित रूपमा लोड सेडिङ सुरु भएको भन्दै आम सर्वसाधारणले हितेन्द्रदेव शाक्य विरुद्ध चर्को आवाज उठाउन थालेका छन्। सामाजिक सञ्जालमा हितेन्द्रदेव शाक्यसँग संवाद र विद्युत प्राधिकरणका कार्यकारी निर्देशक तथा कर्मचारीहरूसँग संवाद गरेको अडियो सार्वजनिक हुन थालेको छ। पछिल्लो समयमा कुलमान घिसिङको माग फेरि भइरहेको छ, तर सरकारले भने उनलाई विभिन्न आरोप लगाउँदै हटाएको थियो। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेबाट निष्कासनमा परी देशभक्त अभियान चलाइरहेका नेता डा भीमरावलाई सहकार्यको लागि अपिल गरेका छन्। हिजो शनिबार अछामको साफे बगरमा आयोजित सभामा प्रचण्डले राहुलसहित अन्य इमान्दार कम्युनिस्टहरूसँग सहकार्य गर्न चाहेको उनको भनाइ छ। कुनै समय पार्टीको उपाध्यक्ष रहनुभएका भीम रावलसँग हिजो फोनमा कुरा भएको थियो। प्रचण्डले भने उहाँले हाम्रो अभियानको शुभकामना दिनुभएको छ। मैले भनेको थिएँ तपाईँ हामीसँग बसेर कुराकानी गर्नुपर्ने मान्छे हो, किन अरूसँग कुरा गर्दै हिँड्नु भएको छ। म साफे बगरको मञ्चबाट भीम रावल लगायत इमान्दार कम्युनिस्टहरूलाई सहकार्यको अपिल गर्न चाहन्छु। अन्त भौतारिएर केही फाइदा छैन, रावलले भने। प्रचण्डको प्रस्तावमा कुनै प्रतिक्रिया जनाइसकेका छैनन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग लामो समयदेखि टसल चलेपछि रावल साधारण सदस्य समेत नरहने गरी निष्कासनमा परेका थिए। हाल उनी मातृभूमि जागरण अभियान चलाइरहेका छन्, तर अभियान अहिले निष्क्रिय जस्तै बनेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी विभाजित गर्ने मनसाले पार्टीभित्रकै नेताहरू सक्रिय भएपछि पार्टी जोगाउनका लागि कडा कदम चालेको बताएका छन्। शनिबार मदन आश्रित स्मृति दिवसको कार्यक्रमलाई बल्खुमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले पार्टी एकीकरणबाट नेकपा बनाएपछि पार्टीभित्रकै नेताहरू पार्टीले विभाजित गर्न लागेको आरोप समेत लगाए। 2074-75मा पुग्दा हामीले पार्टीलाई एउटा सर्वाधिक मजबुत मात्रै होइन, लगभग 2/3 बनायौँ, ओलीको भनाइ छ। थोरै सिट मात्रै हामी वहाँ पुगेको थिएन, तर 2/3 पुग्न थालेको थियो। त्यस ठाउँमा हामीले कम्युनिस्ट आन्दोलनलाई पुर्यायौँ, वामपन्थी आन्दोलनलाई पुर्याइयो, तर केही स्वार्थ बोकेका आत्मकेन्द्रित तत्त्वहरू छटपटाए, अन्य शक्तिहरू, बाहिरी शक्तिहरू पनि छटपटाए। उनीहरूले यिनलाई उचाल्न थाले र पार्टीभित्रका केही तत्त्वहरू पनि सक्रिय भएर त्यस अभियानमा सक्रिय भए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालप्रति लक्षित गर्दै उनले अरूकै निम्ति काम गरेर पार्टीभित्र अन्तर्विरोध पैदा गर्ने काम गरेको टिप्पणी गरेका छन्। हामी विकासको लागि अगाडि बढ्न थाल्यौँ, तर नेतृत्वमै रहेका थुप्रै व्यक्तिहरू त्यसलाई ध्वस्त पार्न अर्कोतिर सङ्गठित हुने र अरूकै निम्ति काम गरेर पार्टीभित्र अन्तर्विरोध पैदा गर्ने काम भयो, ओलीले भने। अन्तिममा कहिले अदालत गुहारेर कहिले के गरेर पार्टीभित्रका समस्या पार्टीभित्र होइन बाहिर चल्ने, दलको नेताका विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन नसक्ने, नल्याउने अनि गएर संसदमा अरू विभिन्न प्रकारका तत्त्वहरूसँग मिलेर अविश्वासको प्रस्ताव राख्न खोज्ने र पार्टी ध्वस्त पार्ने, सिद्धाउन खोज्ने भएपछि हामीले कार्यनीतिक रूपमा केही कडा कदम चाल्नु परेको हो। उनले थपे वास्तवमै पार्टी उनीहरूले हामीले एकीकरणमा मनसाएको एकीकरण गर्यौं, उनीहरूले गलत ढङ्गले कब्जा गर्ने, छेद विच्छेद गर्ने, विभाजित बनाउने, उत्सित मनसाएको निर्णयात्मक प्रहार गरेर ध्वस्त पार्न लागेपछि हामीले पार्टी जोगाउनका लागि विशेष कदमहरू चाल्नु परेको हो। आज हैसियतका साथ छौँ। 3 वर्षदेखि जहाँबाट लखटिएको थियो, 3 वर्षपछि हामी फेरि त्यही सरकारको नेतृत्वमा छौँ। सहज परिस्थिति अहिले बन्दै गएको छ।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल तरुण दल लमजुङको जिल्ला अधिवेशनमा खुकुरी हानाहान हुँदा 4 जना घाइते भएका छन्। लमजुङ बेसीसहर नगरपालिका 8 स्थित प्रगति टोल आमा समूह भवनमा आयोजित कार्यक्रममा हिजो शनिबार तरुण दलको 5औं जिल्ला अधिवेशनको उद्घाटन सत्रमा खुकुरी हानाहान भएको हो। खुकुरी प्रहारबाट बेसीसहर नगरपालिका 9 का वडा अध्यक्ष समेत रहेका तरुण दलका क्षेत्रीय सभापति खुसीजङ गुरुङ, नेपाली काङ्ग्रेसका लमजुङका जिल्ला कार्य समिति सदस्य किशोरजङ बस्नेत, नेपाल विद्यार्थी संघका केन्द्रीय सदस्य सुदीप अधिकारी र नेपाल तरुण दलका सदस्य धन घले घाइते भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक रमेश बोहराले जानकारी दिएका छन्। घाइते मध्ये खुसीजङ र सुदीपलाई सिएमई चितवन मेडिकल कलेज भरतपुर लगिएको छ। प्रतिनिधि छनौट विवादका कारण झगडा हुँदा उनीहरूमाथि खुकुरी प्रहार भएको हो। दुई समूहबीच झडप हुँदा उनीहरू घाइते भएको प्रहरीले जनाएको छ। पूर्णकालीन सदस्यता प्रतिनिधि छनौट गर्ने लगायत विषयमा उनीहरूबीच वाद विवाद भएको थियो। सामान्य कुरामा वाद विवाद हुँदा उनीहरू खुकुरी हानाहानमा उत्रिएको प्रहरीले जनाएको छ। खुकुरी हान्ने व्यक्तिहरू यतिखेर प्रहरीको नियन्त्रणमा रहेका छन् भने घाइतेहरूलाई अस्पतालमा भर्ना गरिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालालाई गभर्नर नियुक्तिमा गडबड हुन सक्ने भन्दै आशंका व्यक्त गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै नेता शेखर कोइरालाले रेमिटान्सका नाममा एक महिनामा 2 अर्ब भित्रिएको भन्दै यस्तो शङ्का व्यक्त गरेका हुन्। गत महिना मात्रै करिब 2 खर्ब रेमिटान्स भित्रिएको तथ्याङ्क देखिन्छ नेता कोइरालाले भने। तर वैदेशिक रोजगारमा जाने व्यक्तिले पठाउँदा पनि उक्त रेमिटान्स सम्भव देखिन्न। कतै रेमिटान्सका नाममा अवैध रूपमा पैसा नेपालमा भित्रिएको त छैन। यही कारण आफूलाई राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिमा चलखेल हुन सक्ने आशंका लागेको कोइरालाले बताए। उनले भने, मलाई डर लाग्न थालेको छ, कतै राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिमा पनि त्यो चलखेल त भएको छैन। आफ्नो चिन्ता त्यहाँ रहेको कोइरालाको भनाइ छ। म भन्न सक्दिनँ, मलाई थाहा छैन त्यो राष्ट्र ब्याङ्कको कुरा। सभापति देउबाजीसँग कुरा गर्दा मान्छे राम्रो मान्छे हुन्छ, डेमोक्रेट नै हुन्छ भनेर आश्वस्त पार्नु भएको छ। म त्यसमा विश्वस्त छु। मलाई ढुक्क छ, तर शङ्कास्पद रेमिटान्सको अवस्था देख्दा र सोच्दा कहीँ कतै गडबड त भइरहेको छैन भन्ने चिन्ता आफूलाई रहेको कोइरालाले बताएका छन्। त्यस्तै नेता कोइरालाले गभर्नर नियुक्तिमा संविधान मिचिएको भन्दै चिन्ता व्यक्त गरेका छन्। उनले भने, संविधानलाई मिचियो यही गभर्नरको केसमा संविधानमा गभर्नर नियुक्तिको टर्म सकिनुभन्दा एक महिना अगाडि नै हुनुपर्ने हो, तर अहिलेसम्म पनि गभर्नर नियुक्ति नहुँदा जनतामा निराश बढेको उनको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाको नेतृत्वमा दुई युवा छन्। स्वतन्त्रबाट चुनाव लडेका बालेन शाह मेयर छन् अनि बालेनसँगै चुनाव भिड्ने भनेर तम्सिएकी, तर पछि एमाले अध्यक्ष केपी शर्मा ओलीले टिकट नदिएपछि उपमेयरमा झर्न तयार भएकी सुनिता डङ्गोल। सुनिता दलबाट प्रतिनिधित्व गर्ने भएर उनीमाथि नत्थी छ, तर बालेन भने मैमत्य छन्। उनी कामभन्दा बढी स्टन्टमा रमाइरहेका छन्। आर्थिक विकास र सुशासन के होइन कि वर्तमान नेताहरूमाथि आक्रोश पोख्नु नै उनको पहिलो जिम्मेवारी बनेको छ। सुनिता पनि आगामी चुनावमा मेयरको उम्मेदवारी बन्ने गरी स्टन्ट गर्न थालेकी छन्। तर युवा जोडीको यो नेतृत्वलाई महालेखा परीक्षकको कार्यालयले ऐना देखाइदिएको छ। संवैधानिक निकाय महालेखा परीक्षकको कार्यालयले हरेक वर्ष सरकारको अडिट गर्छ, आर्थिक व्यथिति उजागर गर्छ, बेरुजी निकाल्छ अनि असल उपरुवा टुङ्गो लगाउन निर्देशन दिन्छ। कतिसम्म भने महालेखाले औराएका विषयमा अख्तियार सहितका निकायले थप अनुसन्धान गरेर मुद्दा चलाउने गरेका छन्। त्यही महालेखाले गत आर्थिक वर्षको प्रतिवेदन तयार गरेर राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाइसकेको छ। प्रतिवेदन हेर्दा 6 महानगरपालिका मध्ये काठमाडौँ महानगरपालिका पहिलो नम्बरमा पर्छ आर्थिक व्यथितिमा। काठमाडौँ महानगरमा 2.47% बेरुजु छ। 27 अर्ब 52 करोड 44 लाख रुपियाँको लेखा परीक्षण हुँदा 68 करोड 2 लाख बेरुजु निस्किएको हो। काठमाडौँपछि धनराज आचार्य मेयर रहेको पोखरामा 50 करोड 43 लाख बेरुजु छ। 13 अर्ब 46 करोड 72 लाख रुपियाँ मात्र लेखा परीक्षण भएको थियो। राजेशमान सिंह मेयर रहेको वीरगञ्जमा 22 करोड 75 लाख बेरुजु देखिएको छ। लेखा परीक्षण भएको रकम 6 अर्ब 28 करोड 16 लाख रुपियाँ हो। रेणु दाहाल मेयर रहेको भरतपुर महानगरपालिकामा पनि 10 करोड 2 लाख बेरुजु छ। चिरीबाबु महर्जन रहेको र ललितपुरमा 5 करोड 55 लाख बेरुजु छ। विराटनगरमा 2 करोड 8 लाख बेरुजु देखिएको छ। 10को 752 वटा स्थानीय तहको बेरुजुको चाङ रहेको छ। पछिल्लो समयमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र सुनिता डंगोल बीचको बोलचाल समेत हराएको छ। उनीहरूको भेटघाट समेत हुन छाडेको छ। कर्मचारीहरूकै कारण बालेन्द्र शाह आलोचित बन्न थालेका छन्। आफ्नो आलोचना गरेर आफूले भनेको नटर्ने कर्मचारीहरूलाई उनले सरुवा र निष्कासन सम्म गर्न थालेका छन्। पछिल्लो समय बालेन्द्र शाह सामाजिक सञ्जालमा फेरि सक्रिय हुन थालेका छन्। कुलमान घिसिङ हटेपछि विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्य आए। उनीमाथि पनि बालेन शाह खनिएका छन्, जसले गर्दा यतिखेर बालेन शाहको केही क्रेज कम भएको हो कि भन्ने आम जनताको चासोको विषय बनेको छ। पहिले पहिले जस्तो बालेन शाहको त्यति धेरै क्रेज भने नदेखिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सांसद पूर्णबहादुर कान्छाराम तामाङले नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङको कार्यक्षमताको प्रशंसा गरेका छन्। शनिबार पार्टी संसदीय दलको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै तामाङले कुलमान घिसिङको सक्रियता र कामप्रतिको लगावले आफूलाई प्रभावित बनाएको बताए। तामाङले गत पुसमा ऊर्जा मन्त्रालयमा बैठक चलिरहँदा एउटा ट्रान्समिटर बिग्रिएको खबर आएको स्मरण गरे। त्यतिबेला घिसिङले तत्काल फोन गरेर समस्या समाधानको व्यवस्था मिलाएको र 15 मिनटमै काम सम्पन्न भएको घटनाले आफूलाई छक्क पारेको उनको भनाइ छ। बिहान 6 बजेदेखि हरेक ठाउँमा फोन गरेर काम गर्ने उनको शैली र तदारुकताले दिमाग लगाएर काम गरे ठूलो परिणाम निस्कने रहेछ भन्ने देखायो। उनले भने, यसअघि गत वैशाख 10 गते तामाङ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीबाट बर्खास्त भएका थिए। उनको स्थानबाट प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेसकै खमबहादुर गर्बुजालाई नियुक्ति गरेका छन्। तामाङले कुलमान घिसिङको कार्यकारी निर्देशक पदबाट बर्खास्तीको विरोध गर्दै आएका थिए, तर पछि उनी आफै बर्खास्तीमा परे। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने समेत 7 जनालाई धरोटीमा छाड्ने आदेश बदरको माग गर्दै उच्च अदालत पोखरामा परेको निवेदनमा पटक पटक पेशी सर्दै आएको छ। उच्च सरकारी वकिल कार्यालयले धरोटीमा छोड्ने जिल्लाको आदेश बदर गर्दै थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने माग गर्दै निवेदनमा दिएको थियो। साथै प्रतिवादीहरूका तर्फबाट पनि आफूहरूलाई साधारण तारिकमा छाड्नुपर्ने माग गर्दै निवेदन बुझाएका थिए। यस सम्बन्धमा सुनाइ हुनुपर्नेमा 2 महिना यता विभिन्न बहानामा पेशी सार्ने काम भएको भन्दै सूर्यदर्शन बचत पीडित सङ्घर्ष समितिले आपत्ति जनाएको छ। हिजो शनिबार एक विज्ञप्ति जारी गर्दै बचतकर्ताको घोर अपमान हुने गरी व्यवहार गरिएको भन्दै खेर प्रकट गरेको हो। यो विषय नितान्त सहकारीसँग जोडिएको र यसलाई सधैँभरि पद, सरकार र राजनीतिसँग जोडेर 18,000 बचतकर्ताको अपमान एवं पीडितलाई न्यायबाट वञ्चित गराउने कार्य भएको भन्दै आपत्ति जनाइएको छ। सङ्घर्ष समिति संयोजक किरण श्रेष्ठले आफूहरूलाई सधैँ न्यायबाट विमुख बनाउन खोजिएको भन्दै गुनासो गरे। उनले भने, यस्तै हुँदै जाने हो भने त दशौं वर्षसम्म पनि न्याय नपाइने अवस्था भयो। विगतमा रवि लामिछाने आफूले पेशी सारेकोमा अहिले आएर पेशीबारे थाहै भएन भन्नु गलत हो। उनले भने, यसअघि पूर्व डीआईजी छविलाल जोशी, रामबहादुर खनाल पक्षका वकिलले पनि पेशी सारेका थिए, तर इजलास नम्बर 1 मा बिहिबारदेखि सुनाइ सुरु भएकोमा रवि पक्षका वकिलले आफ्ना प्रतिवादीलाई थाहै नभएको भन्दै आपत्ति जनाएका हुन्। लामिछाने र छविलाल जोशीका कानुन व्यवसायी सुशील पन्त र रमण श्रेष्ठले उक्त दिन पेशी स्थगन माग गरे पनि वादीका तर्फबाट दुई सरकारी वकिलले बहस गरेका थिए। शुक्रबार पन्त र श्रेष्ठले मुख्य न्यायाधीश रत्नबहादुर बागचन्द र न्यायाधीश मिलन कुमार राईको संयुक्त इजलासमा आपत्ति जनाएका थिए। सुनाइका क्रममा अदालती प्रक्रिया अगाडि बढ्दा लामिछाने र जोशी पक्षका कानुन व्यवसायीले पीडितलाई थप पीडा दिने गरी अवाञ्छित गतिविधि गरेको सङ्घर्ष समितिको गुनासो रहेको छ। शनिबार बिदाको दिन भएकाले अब आज आइतबार मात्रै पेशीलाई तोकिएको छ। गत 22 चैत्रदेखि लामिछाने र जोशी बुटोलको सुप्रिम सहकारी ठगी मुद्दामा उच्च अदालत बुटोलको आदेशअनुसार रूपन्देहीको भैरवा कारागारमा छन्। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा भने पूर्व गृहमन्त्री समेत रहेका रासोपाका सभापति रवि लामिछाने समेत गत 25 पुसमा धरोटीमा रिहा भएका थिए। न्यायाधीश नीतिश राईको इजलासले लामिछानेसँग 65 लाख, पूर्व डीआईजी छविलाल जोशीसँग 88 लाख, लीला पच्छाईसँग 37 लाख, रामबहादुर खनालसँग 15 लाख, आरती गुरुङसँग 5 लाख, मिना गुरुङसँग 5 लाख र कृष्णबहादुर गुरुङसँग 1 लाख रुपियाँ धरोटी माग गर्दै रिहाको आदेश दिएको थियो। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कारागार चलान भएपछि राजसभाभित्र निकै ठूलो तनाव सिर्जना भएको छ। उता भने मुकुल ढकालले रवि लामिछाने अब नछुट्ने र पार्टीलाई सुदृढ गरेर लैजाँदै देशभर सङ्गठन विस्तार गर्नुपर्ने र 84मा चुनाव लड्न सक्ने पार्टी बनाउनु पर्ने उनको धारणा छ। यदि यस्तै चालमा यस्तै गतिमा रासोपा अगाडि बढे 84मा समानुपातिकको भोट बाहेक अरू कुनै पनि ठाउँमा रासोपाले जित्न नसक्ने उनको भनाइ छ। समानुपातिकमा पनि 1-1.5 लाख भन्दा बढी भोट नआउने मुकुल ढकालको दावी छ। हुन पनि यतिखेर रासोपाभित्र नेतृत्वको खासै सक्रियता देखिएको छैन, जसले गर्दा रासोपाभित्र खल्लोपन देखिएको छ। रासोपा अब कसरी अगाडि बढ्छ भन्ने आम जनताको चासोको विषय बनेको छ। महाधिवेशन समेत सारेको रासोपाले 84सम्म रवि लामिछाने नछुटे कसरी अगाडि बढ्ला, कसरी चुनाव लड्ला, कसरी 21वटा सिट सुरक्षित गर्ला भन्ने एउटा चासोको विषय समेत बनेको छ। बिस्तारै बिस्तारै रासोपाको क्रेज खस्किँदै गएको छ। रवि लामिछाने प्रकरणका कारण रासोपाको क्रेज खस्किँदै गएको पनि छ। त्यसकारण पनि रवि लामिछाने छुट्नु आवश्यक छ। तर रवि लामिछाने छुट्ने सम्भावना छैन, किनकि चारवटा जिल्लामा उनका मुद्दा यथावत नै रहेका छन्। त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले काङ्ग्रेस राष्ट्रिय शक्ति भएकाले गलत काम र गलत निर्णय गर्ने छुट पार्टीभित्र कसैलाई नभएको धारणा राखेका छन्। नेपाली काङ्ग्रेस स्याङ्जा क्षेत्र नम्बर 1 को दोस्रो स्थानीय सम्मेलनलाई पुतली बजारमा सम्बोधन गर्दै उनले काङ्ग्रेस नेतृत्वको सरकारले जनताका निराशा आशामा बदल्दै सकारात्मक परिवर्तनका पक्षमा काम गरिरहेको बताएका छन्। आगामी निर्वाचनभन्दा पहिले नेपाली काङ्ग्रेसको महाधिवेशन गर्नुपर्नेमा जोड दिँदै थापाले काङ्ग्रेस एक्लै आगामी निर्वाचनमा जाने गरी जनताका पक्षमा काम गर्दै पूर्वाधार निर्माण गर्नुपर्ने धारणा राखेका छन्। वर्तमान अवस्थामा नागरिकमा निराशा बढिरहेकाले दुई ठूला दलबीच सहमति भई सरकार गठन भएको छ। उनले भने वर्तमान सरकार जनता केन्द्रित भई काम गरिराखेको छ। पार्टीको महाधिवेशन निर्धारित समय सीमाभित्र गर्नुपर्छ, धेरै पछाडि लैजानु हुँदैन। उनले भने 2084 को निर्वाचनभन्दा पछाडि अधिवेशन गर्न हुँदैन। 83 मङ्सिरमा पार्टीको अधिवेशन गर्नुको विकल्प छैन। कार्यक्रममा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अब्दुल सत्तार, सरस्वती अराल तिवारी, गण्डकी प्रदेश उपसभापति कल्पना तिवारी, नेपाली काङ्ग्रेस स्याङ्जाका सभापति राजु थापा लगायतले आफ्नो धारणा राखेका छन्।